Hello everyone, welcome back to my channel. Hope you guys सबै सन्चै हुन्छ होला र हामी पनि एकदम सन्चै आराम छौँ। अहिले चाहिँ 2 बजिरहेको छ कि अहिले हामी चाहिँ र डुम्रेबेसी जान लागेको, दुईजना तिनजना, अनि दुईजना चाहिँ पेट्रोल हाल्न गएको छ, मामा र एकजना भाइ। अहिले चाहिँ हामी ठ्याक्कै भिमाप छौँ। भिमापदेखि यहाँबाट ठ्याक्कै कति किलोमिटर त्यो चाहिँ थाहा छैन। डुम्रेबेसी भिमाप नगरपालिका 1 होला सायद। यो बाटो चाहिँ जान लागेको। अब यसो जान त पहिला पनि गएको छु, तर यो बाटो चाहिँ गएको छैन। अनि आउनु चाहिँ हामी बिहानै आएको, तर मामा चाहिँ एकछिन गायब हुनुभयो, हराउनु भयो। दुईजनाले, मामाले हामीलाई, हामीले मामालाई खोज्दा खोज्दा बल्ल बल्ल भेटेर सँगै भएर खाजा खाएर अहिले चाहिँ हामी हिँडिसकेको अवस्था छ। र यहाँ चाहिँ काम हुँदै रहेछ, तर खतरा बनाएको है यो है, त्यो रिसिङमा जस्तो क्या।
पुरा बिचबाट काटेरै।
त्यो पहाड काटेर रोड बनाए जस्तो दामी देखेछ। ल अब मामाहरू आउनुहुन्छ, त्यसपछि हामी हिँड्छौँ। अघि एकछिन त तनाव गरायो, ठ्याक्कै ढुङ्गा खोज्दा देउटा पाए जस्तै भयो एकछिन त। अघि भुमामालाई हामीले खोजा खोजै गरेको भुमाको नम्बर, अनि पछि ठ्याक्कै हामीलाई माइजूले गरिदिइराख्यो फोन यसलाई। ल अब कति लाग्छ यहाँबाट? एक घन्टा?
एक घन्टा।
एक घन्टा त लाग्छ।
यहाँबाट एक घन्टा लाग्छ जानलाई।
पिचै पिच हो क्या होइन पुरै?
यहाँ पिचै पिच हो।
पिचै पिच भन्छ छिटै पुग्छ।
एक घन्टा त्यस्तै समथिङ त्यस्तै लाग्छ भनौँ क्या।
ल ठिक छ, पनि यता आइसक्नुभयो। ल जाऊँ है जाऊँ। अब हामी लाग्छौँ अब let's ride to Dumrebesi. Dumrebesi. यो साइड चाहिँ रौ रहेछ होइन, यो साइड चाहिँ रौ, अनि यता चाहिँ भिमाप जाने बाटो, यता रौ, अनि यो बाटो डुम्रेबेसी।
यता चाहिँ बोमा के भन्छ रे, के भन्छ रे?
जिलाङ कता हो त? जिलाङ
जिलाङ कटिसक्यो हौ उताबाट।
ए त्यो डाँडा हो जिलाङ।
ठुलो गाउँ थियो कहाँ? जिलाङ कटिसक्यो, जिलाङ कटिसक्यो,
जिलाङ
उताको नि त हामी त बिसाएको थियो नि।
अँ
त्यो जिल्ला
जिलाङ कटिसक्यो। त्यो अघिको रातो पार हो।
ए ल
त्यो माथि त्यो ओह्रालो झऱ्यो क्या हामीलाई,
के भन्छ अरे मोरी हेर्दा नि त्यहीँबाट कि त्यो जिलाङ।
ए त्यो अघि भन्नु।
त्यो ओह्रालो झऱ्यो, त्यो ओह्रालो त्यो उतापट्टि माथि त्यो धरान गराएको छ न, त्यो हो जिलाङ माथि।
अँ ए ल अब यहाँ कहाँ यता क्यु हो
त्यो माथि क्युङ भयो, अर्कोपट्टि देउराली क्युङ, क्युङ हो बर्डर भन्ज्याङ माथिको, माथिबाट जाने त्यो माथि पछिल्लो घर बर्डर भन्ज्याङ।
त्यो माथिबाट जाने? ए ल ठिक छ। अब हामी चाहिँ यहाँबाट डुम्रेबेसी ठ्याक्कै यो कुन रौ त भन्नु यो होइन, रौ छ है यताबाट रौ ठ्याक्कै माथि गाउँ चाहिँ ठुलो छ, यहाँ चाहिँ ग्राउन्ड रहेछ।
डुम्रे लाग्यो, डुम्रे लाग्यो।
अहिले डुम्रेबेसी लाग्यो हामी। अब कति लाग्छ यहाँबाट? 20-25 मिनट, 20-25 मिनटमा हामी डुम्रे पुग्छौँ। अब
डुम्रे बेसी साह्रो।
बाटो चाहिँ राम्रो रहेछ जे होस्।
डुम्रे बेसी भन।
कुन ठाउँमा आइपुग्यो हामी?
हेलो,
खै ठाउँ त मलाई थाहा, यता थाहा छैन भाइ, ठिकै भन्छ त आउनु त आएको मलाई ठाउँको नाम थाहा छैन।
हो र?
आउँदै हो, आइपुग्न लाग्यो यो के अरे माथि
ल
थाहा छ के हुन्छ मलाई थाहा भएन।
जङ्गलभन्दा अलि माथि
अब यहाँबाट डुम्रे कति छ?
अब आइपुग्न आँट्यो
15 मिनट।
नजिक छ कि म पहिला हिँडेको बाटो मैले जस्तो लागेको थियो, बाटो रहेछ।
ल अब हामी चाहिँ लगभग डुम्रेबेसी आइपुग्न लागिसक्यौँ। अब एकछिन यता ए ओ त मुटियास क्या हो, आशिका तामाङलाई बोलाइदिनु पर्छ क्या यसलाई? तेरो पनि फेरि भाइरल गरिदिन्छु म त फेरि। त पुरै बम उडाए जस्तो भइरह। हाम्रो चाहिँ मामाको बाइक चाहिँ थोरै त्यो पहिला गन हानेको, त्यो गन हावा गएछ त्यसबाट, त्यही भएर अब यहाँबाट अब धेरै छैन, यो जङ्गल कटेपछि लगभग आइसक्यो। अब आयो अब माथि हो।
आयो भने नि भयो। उतै देखेको छ हिमालय त्यता पारी हो क्या अहिले।
ए ल ठिक छ।
अब आइसक्यो क्या।
अब फर्स्ट टाइम आएको, अब फर्स्ट टाइममा अलिकति बाटो चाहिँ अलि नचिन्दाखेरि अलिकति कहाँ हो कहाँ हो लामो जस्तो लाग्छ, त्यस्तै भइरह अहिले यहाँ
खै यार एकछिन नै रोक्दै हुन्थ्यो नि एकछिन मलाई।
बमै उडाए जस्तो देखेँ। त्यसो भए अगाडि कटिसकेको छ है। यहाँ चाहिँ अहिले ओ my God,
ओहो यो धुवा धुवा धुवा।
यता चाहिँ बाटो बनाउँदै रहेछ। ठिक छ, अब यता चाहिँ पिच रहेनछ होइन, पिच बनाउन लागेको रहेछ।
ए यता बनाउनु लाग्यो अब कालपत्री सर्न लाग्यो,
जस बाटो यस्तै हो, यस्तै भयो त राम्रै हो।
कालपत्री सर्न लाग्यो अब यहाँ।
जङ्गलको बाटो भयो भने कपाल बनाएको रहेछ।
यहाँबाट रामपुर जानको लागि,
ओहो ढुङ्गा त खतरा
रामपुर जानको लागि
चाहिँ हल्का अफरोड रहेछ।
यति रहेछ।
ए यता त खन्ने रहेछ क्या बाटो है। के भीमनाथ नगरपालिका 2 सम्म मात्रै हो क्या बजेट? एक छोएपछि त छैन त।
एक हो क्या, 1 करोड छैन क्या हो क्या।
2 सम्म मात्र रहेछ यार। के हो यस्तो, किन विभेद गरे यस्तो? त्यही बाटो घिरिङ आउने, घिरिङबाट त्यही बाटो हो।
यो बाटो घिरिङबाट यो बाटो घिरिङ आउनु, यो माथि डाँडा
ए डुम्रे बेसी यही हो। ल ठिक छ। तर त्यो अलिकति उता त बजारै हो क्या होइन हल्का।
बेसी चोकमै हो क्या दिदी यो
लगभग आइपुग्यो हामी। हामी जाने चाहिँ खास उ त्यो बाटोबाट हो खास अहिले पछि, तर हामी रामपुर हुँदै जान्छौँ होला।
रामपुर।
अहिले हेरौँ के के हुन्छ, त्यही अनुसार देखाइहाल्छु तपाईँहरूलाई। डुम्रेबेसी बजार आइपुग्यौँ। त्यो उता ग्यारेज त भीमात गयो अरे, 5 बजीसम्ममा आइपुग्छ अरे। 5 बजी त यहाँ फेरि टायर पङ्चर भयो यहाँ हाम्रो। पङ्चर भन्दा यो गन हानेको थियो, गन हानेको गन 26 हो। ए भीमा त्यहाँबाट 26 किलोमिटर, रामपुर चाहिँ 19 किलोमिटर रहेछ। अब हामी चाहिँ रामपुरतिरै जान्छौँ होला। 19 किलोमिटरको चाहिँ लागिसक्यो यहाँ।
ए पिठमा बस है,
पोम ल्याएर ए बाइकमा हालेर ल हामी चाहिँ अब लगभग कामसाम सक्यो, जानु पऱ्यो अब।
चस्मा कहाँ छ के?
पोमले हातै कालो बनाउनु। खासमा हाम्रो काम भनेको चाहिँ यसको भान्जालाई दिएर दिन आएको। भान्जा चाहिँ उता मामासँग बसिरहेको, त्यही म अहिले एकछिनमा देखाइदिन्छु तपाईँहरूलाई। ओइ यता त मकै सकै छर्छ क्या, यताबाट हो।
अनि उता गएर मिल्छ आउन त, अन्त उता घुम्नु भयो, उता घुम्नु भयो कि यता घुम्नु पनि मिल्छ क्या।
ए
हामी सर्टकट बाटो घुम्यो नि।
यता बेसरी यो ठाउँमा चाहिँ बेसरी माछा पाइन्छ, तर कतातिर हो खोला यही हो?
ए त्यता बनाउनु लाग्छ
ए होइन, खास बेसरी आउने रामहरू आउँछ त के त्यही हो,
यता होइन,
उतै हो। चाहिँ आनन्दको भान्जा नरिस नसुत है, ननिदाउ।
ए भयो अरे आधी घन्टा भयो। ननिदा भाइ होइन, रामपुरबाट अनि सिधा बिस्तारै गइहाल्ने।
ल यता चाहिँ यस्तो।
ल
ल बिनाजु गयो है। ल बाई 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 बाई। ल हो यता त बाटो निर्माण कार्य हुँदै रहेछ, ठिक छ।
बनाउनु लाग्यो।
ए पुल बनाउनु लागेको हो क्या है?
यस्तो ठुलो खोला हुन्छ नि यो
ए अहिले लगभग जताततै आर्थिक वर्ष चलेर नि हो क्या होइन, त्यो कामहरू देखाउनलाई चाहिँ गरिरहेको क्या।
त्यस्तै लाग्यो क्या।
धेरै ठाउँमा पुल बनाएको क्या अहिले, प्रायः जसो धेरै ठाउँमा देखिरहेको हुन्छ। जाऊँ अब कति देखिन्छ अझ। ओहो तर यो फाँट त फाँटै रहेछ है, फाँट त फाँटै रहेछ, ठाउँ चाहिँ राम्रै रहेछ। अब मास्क लाउनु पर्ने हुन्छ, यो धुलो छ। अब हामी चाहिँ रामपुर ट्राभलिङ टु रामपुर हुँदै जाने हो। अब हेरौँ, यो बाटो म नि फर्स्ट टाइम आएको, त्यो अफरोड रहेछ। अब कस्तो छ के छ भन्ने कुरो जानकारी गराउँछु। भीमनाथ नगरपालिका पनि सकेर यो कुन हो,
पर यो
के लेखेको छ त्यहाँ?
समुदाय जङ्गल समुदाय हो, यहाँ लेखाएर रहेछ बाटो कता कता जाने।
यो रामपुर नै होला अब है, रामपुर नगरपालिका त होला नि है। रामपुर यता न
डुम्रेबेसी तल, रामपुर तल, धारापानी माथि
को धारापानी के हो अर्को डुङ्गेबेसी,
हात्तीवन, हाँडीवन, हाँडीवन स्याङ्जा र तनहुँको सिमाना रहेछ यो।
यो हाँडीपन रहेछ होइन। यो
यता हेर्न, स्याङ्जा र तनहुँको सिमाना,
त स्याङ्जा जाने हो।
यता स्याङ्जा रहेछ, यो तनहुँको सिमाना रहेछ कि यो,
ए
त्यस्तो रहेछ कि।
स्याङ्जा पनि छुने रहेछ त है यता है।
ए अँ
यताबाट यहाँबाट गयो भने स्याङ्जा सुन रहेछ कि यहाँ।
ए अँ यताबाट गयो स्याङ्जा, यताबाट रामपुर। हामी चाहिँ भीमहाट नगरपालिका सकिसक्यो। अब भीमहाट तनहुँ नै सक्यो नि होइन, तनहुँ सक्यो, त्यहाँबाट सकिएको। अब रामपुर पाल्पा लागिसक्यो। अब अहिले त हामी त
पाल्पा लाग्यो, पाल्पा। रामपुर के पायो, के पर्छ भने गाउँ निस्ती के पर्छ कुनै?
निस्ती गाउँपालिका।
निस्ती पर्छ।
जङ्गलै जङ्गल रहेछ यी। आमा, बाटो त खत। कुन ठाउँ आइपुग्यो यहाँ?
खै कुन ठाउँ?
यहाँ चाहिँ पानीको वालछ्याल रहेछ। यो खानपानी हो।
यो पखाल्न पर्छ कि हेर त, फोहोर पखाल त, तेरो हात सफा रहेछ, पखाल्न।
यहीँ नपखालेर यार। पानी खाइदिनु पऱ्यो। यता पुरै धुलो पछाडि खै है यहाँ त धुलो।
ए बाबा ठुलो छैन त्यो, खै खासै देखिएन क्यामेरामा त, अलि नजिक आइज त।
10
यहाँ यस्तो छ, म त अनि अगाडि यस्तो छ।
त्यस्तै बाटो पनि
छ क्या तर।
उतैबाट जान गएपछि धुलो हुँदै हुन्थ्यो रे।
खै उता फर्के त, खासै देखिएन क्यामेरामा त। ल।
ल।
मिठो पानी।
यहाँबाट अब धेरै छैन होला। अब कति किलोमिटर कुद्यो? 10 किलोमिटर त आयो होला है।
बन्द गरिदिनुपर्छ कि?
हो, यहाँ चाहिँ ठिक रहेछ, पानी चाहिँ मिठो रहेछ।
यहाँ त डर लाग्यो।
त्यहाँ एक्लै एक्लै आयो नि डर लाग्छ यहाँ त, एक्लै आयो नि डर लाग्छ त्यहाँ त। ओहो, बाटो त पुरै जङ्गलै जङ्गल रहेछ है। बहुत सङ्घर्षपछि यहाँ सोल्टी एकछिन एकछिन के हो, मजुवा भुम्ली चोक, यो मजुवा पुल चोक, रामपुर, ए चापाकोट नगरपालिका। ए ल, अब चाहिँ हामी रामपुर, लगभग रामपुर आइसके।
सोल्टी होटेल।
पिचबाटै सर। अहिले चाहिँ तिनजना बल्ल भेट भयो, तिनवटा भाइ आनन्द सर। कहाँ कहाँ जाने बाटो खै? चापाकोट जाने, माथि चापाकोट जाने, रामपुर यता केलाडी पुल भयो।
हामी भीमनाथ जाने।
राधा रामपुर त्यता लेखेको छ।
यताबाट मिल्छ होला कि चापाकोटबाट पनि मिल्छ होला।
जाने त यताबाट रहेछ, अब लाग्न त्यताबाट लाग्यो। अब हेरौँ। के भयो?
यहाँ मिल्दैन अरे। मिल्दैन अरे जान।
रामपुर जान्छ है यताबाट जानु त। चिना हेरौँ।
मिल्छ होला।
केलाडी यो त सेम नवलपुर र के अरे उस जोडिन तनहुँ जोडिन जस्तै है, सेम है। अन्त त्यो उता भएको नवलपुरको रामपुर नगरपालिका रहेछ नि। रामपुर नगरपालिका, रामपुर नगरपालिका। हाइवे आइसके। यो चाहिँ रामपुरको हाइवे होइन, भेटगाउँ। दामी दामी।
हामी भूमङ्गलले भने पुग्थ्यो कि अहिले त्यो बाटो गयो भए रामपुर बजार पुग्थ्यो। हामी यो केलाडी बजार आइपुग्यो।
अघि पुग्थ्यो अरे ऊ दाइले गर्दा।
रामपुर बजार पुग्यो होइन।
हाँ?
ओ बाँदर।
बाँदर। ल हामी चाहिँ यो के पार्क हो यो?
मङ्की भन्दा खतम भयो हामी।
हामी चाहिँ अघि रामपुर पुगिन्थ्यो के अरे दाइले यो टाउको जन्माउने होला नि त यो।
एउटा बाँदरको टाउको।
यो जन्माउने होला।
उ त्यो के हो नि त्यो?
हँ?
उ त्यो बिचमा त्यो।
ओइ त्यो के बनाएको?
ओ टाउको छ नि त एउटा बाँदरको त।
ए कहाँ कहाँ हो? ए आशिका तामाङ बोलाइन्छ म त फेरि।
टाउको छ।
ऊ त्यसको हात चुडिन लागेको थियो, हेर त।
यसको टाउको चाहिँ कहाँ गएर?
उसको त हात चुडिन लागेको छ।
त्यसको त कुरी पनि देखिया रहेछ। ए ओ बाटी कति मान्छे।
माथि झन् ठुलो देखिया बाउ।
ए बाबु ल हामी चाहिँ एकछिन अब पार्कमा यसो फ्रेस हुन्छ एकछिन, त्यसपछि अब एकछिनमा लाग्छौँ। अघि हामी रामपुर बजार पुग्थ्यो नि दाइ, अँ त नि तपाईँले बिर्स्यो नि त, तपाईँले गरेर हो नि त, नत्र उता पछि पछि गएको भए रामपुर पुग्थ्यो।
रामपुर त्यहाँ जानु नि, त्यहाँ कस्तो होटल माथि बसेर। कसले मैले के भनेको पछि पछि उताबाट आउने भन्दाखेरि आफै त
यो केलाली आइपुग्यो, हामी उतैबाट गएर त रामपुर बजार पुग्ने रहेछ त नि।
तपाईँलाई हरन बजाउँदा बजाउँदै फर्क्यो होला
कुन
तिमी पस्यौ नि, त्यो अगाडि गएपछि यहीँबाट अर्को धिक्तो हो नि
भनेको त झन्।
होइन कि उतैबाट सिधा पुग्दैन, फेरि केलालीबाट किन माथितिर जाने भनेर पो यता आएको त।
रामपुर।
अनि तपाईँ त्यो नपसेको भए रामपुर बजार पुग्थ्यो नि।
कस्तो होला मैले हरन बजाएको त झन् रोक्यो होला भने हेरेको त
यहीँबाट त्यो अर्को ढिक गएपछि रामपुर आइहाल्यो नि।
आउनु त आएन नि, त्यो त हो अघि नै पुग्थ्यो भन्ने कुरा क्या।
त्यो ढिक गएपछि रामपुर त हो नि सबै। भन्न पर्ने नि, म त्यहीँ जान्छु।
ल जुत्ता ओइ के हो यस्तो? ए यहाँ त के छ, यता खोला रहेछ नि त। आमा यहाँ धेरैचोटि आइयो तर यहाँ चाहिँ यसरी बसेको थिएन। अहिले चाहिँ यहाँको
केलाडी झरेपछि
यसको भान्जालाई लिन हामी चारजना पाँचजना बिहानै केटी उठाउनु गरेर जस्तो गरेर आएको तिमीलाई लिन भान्जा।
कुन त्यो केलाडी कतेसी कि केलाडी तरेसी कि नतरेसी?
लगभग घाम पनि डुब्न लागिसक्यो। घडीमा, हाम्रो घडीमा 6 बज्न लागिसक्यो। हामी चाहिँ डेढ गाउँ नवलपुर डेढ गाउँ पनि कटेर अहिले चाहिँ जाँदैछौँ हामी घरतिर लाग्छौँ, किनभने अब ढिलो पनि भयो, हामी धेरै हिँड्ने आज शरीर लाग्दा एक्लो भइसकेको छ। यता फेरि यस्तो बाटो आइसक्यो। त्यही हो, हिजो पनि यही बाटो आएको हो हामी होइन। अब डाइरेक्ट घर, let's move to house. ठ्याक्कै नवलपुर र तनहुँको सिमाना जोड्ने पुलमा आइसक्यौँ। आजको राइड धेरै भयो है, चाकै दुखिसक्यो, पुठा दुखेर हैरान भयो है। पुरै धुलै धुलो छ क्या बाइक। यता त खासै धुलो भएन, यता मेरोमा लाएर रहेछ कि बरु। अब यहाँबाट हामी लाग्छौँ। त्यही हो, अब आजको राइड चाहिँ जे होस् डुम्रे बेसी भिङमा त अब कता कता हुँदै जे होस् डुल्लियो हिँड्यो, बाटो नगएको ठाउँ पनि गयो। अनि त्यही हो, अब भिडियोलाई चाहिँ अब यतै इन्डिङ गर्न चाहन्छु। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै भिडियो चाहिँ यतै व्यवस्था गर्छु। Bye bye.